नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2081 साल फागुन महिनाको 24 गते शनिबार, तदनुसार 8 मार्च सन् 2025 फाल्गुन शुक्ल पक्षको नवमी तिथि अनि 12 बजे पश्चात दशमी तिथि लाग्नेछ। आर्द्रा नक्षत्र आज अनि चन्द्रमा आज मिथुन राशिमा। म राशिफललाई लिएर उपस्थित भइसकेको छु। आउनुहोस् राशिफललाई श्रवण गरौँ। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन प्रयत्न गर्दा ठुलो काम सम्पादन हुन सक्छ है। तपाईँको छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल हुन सक्नुहुनेछ। तपाईँ स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुन सक्छ। लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएको काम बढ्ने र नयाँ काम सुरु गर्ने समय पनि तपाईँलाई आएको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीलाई सजिलै पछि पार्न सक्नुहुन्छ तपाईँले। दोस्रो राशि वृष राशि। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त भएको छ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय तपाईँलाई आएको छ। नयाँ काम प्रारम्भ हुनेछ। तपाईँको मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ तपाईँलाई। तेस्रो राशि मिथुन राशि। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ पनि सहयोगीहरू प्रशस्तै भेटिनेछन्। आज बिछोडिएका परिवारजनहरूसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। तपाईँले सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर तपाईँलाई प्राप्त हुनेछ। चौथो राशि कर्कट राशि। अप्ठ्यारो काम थाल्नाले दिनभरि दौडधुप गर्नुपर्ने हुन सक्छ। अध्ययन नगरी काम थाल्दा खर्च मात्र हुन सक्छ तपाईँको। सावधान, सरसापटमा सञ्चित रकम बाहिरिन सक्छ। अर्थ अभावले सताउने समय आएको छ। टाढाका साथीभाइसँग सम्पर्क भने बढ्नेछ तपाईँको। परिवारजनबाट टाढिनु पर्दा अरूलाई समय दिँदा आफू पछि पर्न सक्नुहुनेछ। अनिखेर करकापमा पनि कुनै काम वा विशेष निर्णय गर्नुपर्ने परिस्थिति पनि तपाईँलाई आज आउन सक्छ। सावधानी भएर चल्नुहोला। पाँचमा राशि सिंह राशि। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त धनलाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय आएको छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनोज्ञ फाइदा उठाउन सक्नुहुनेछ। पछिसम्म फाइदा हुने कामको जग बसाउने अवसर प्राप्त हुनेछ तपाईँलाई। छैटौँ राशि कन्या राशि। विभिन्न अवसरले पछ्याउनेछन् भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। मेहनतले नामदाम र इनाम दिलाउन सक्छ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सक्नुहुनेछ। नोकरी तथा व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। भौतिक साधन सङ्ग्रह हुनेछन्। तारिफ योग्य कामले धेरैको मन जित्न सक्नुहुनेछ। रुचिका विषयमा लगानी बढाउन सक्नुहुनेछ तपाईँले। तुला राशि। फाइदा सामान्य भए पनि तारिफ योग्य काम थालनी हुनेछ तपाईँको। धर्म कर्म तथा परोपकारमा प्रवृत्त हुनुहुनेछ। चिताएको काम छिटै सम्पादन हुनेछ। सहयोगीहरूले हिम्मत दिलाउनेछन्। व्यापार व्यवसाय बिस्तारै गर्ने समय आएको छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सक्नुहुनेछ तपाईँले। सामाजिक दायित्व बढ्नेछ। दिगो कामको जग बसाउनका साथै दाम र प्रतिष्ठा कमाउने समय तपाईँलाई आएको छ। आठमा राशि वृश्चिक राशि। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ। आफ्ना विषयमा अरूले दाबी गर्न सक्छन्। श्रम परे पनि मेहनतको उचित मूल्य प्राप्त नहोला। लगानीमा जोखिम बढ्ने समय आएको छ। कमजोर नतिजा सच्याउन काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। प्रतिफल प्राप्त गर्न समय लाग्नेछ र उपलब्धिका लागि धेरै समय लाग्नेछ। स्वास्थ्य कमजोर रहनाले यात्रा कष्टपूर्ण रहनेछ। धनु राशि। खर्च लागे पनि रमाइलो यात्रा गर्ने सायद तपाईँलाई आज जुर्नेछ। अतिथिका रूपमा मान सम्मान प्राप्त हुनेछ। साथीभाइसँग भेटघाट हुनेछ, तर सरसापटमा केही रकम बाहिरिन सक्छ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ तपाईँको। आज आफ्ना विषयवस्तुमा अरूले दावी गर्न सक्छन्। नतिजा सच्याउन काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ। दशमा राशि मकर राशि।
मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहेको छ। आज प्रतिस्पर्धामा विजय प्राप्त हुनेछन् भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुनेछ। चुनौती चिर्दै काम बनाउन सक्नुहुनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रु परास्त हुनेछन्। व्यापार लगायत आर्थिक क्षेत्रमा लाभ हुने काम प्रारम्भ हुनेछ। महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय तपाईँलाई आएको छ। आज 11वां राशि कुम्भ राशि। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। फाइदाको स्रोत पहिल्याउन सक्नुहुनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी हुनुहुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईँलाई आएको छ। सेवामूलक काम सम्पादन गर्न सक्नुहुनेछ। प्रतीक्षा गरिएको नतिजा सफल सबल रहनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायी बन्नेछ तपाईँलाई। आज पछि लाभ हुने काम प्रारम्भ गर्नुहोला। 12वां राशि मीन राशि। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाउन सक्नुहुन्छ। हतारको निर्णयले काम बिग्रन सक्छ। आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। आज आश्वासन दिनेहरूले प्रतिबद्धता पुरा नगर्न सक्छन् अनि अरूको विश्वास गर्दा धोका हुन सक्छ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त हुनुहुनेछ। धेरै फाइदा नहुने काममा समय बित्नेछ। साथीभाइ टाढिन सक्छन्। हवस् त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि पनि म यहाँहरूको राशिफल लिएर उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।